अहिले तपाईँ सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरु सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम फायर टक। र जसरी हामीले जनचासोको विषयलाई उठान गर्दै आएका छौं, आज पनि जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी हामी विश्वास एफएम को माध्यमबाट खास गरी जनताको आवाजविहीनहरूको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने र त्यहाँबाट सम्बोधन गराउने प्रयास पनि गरिरहेका छौं। निरन्तर सम्बन्धित घटना परिघटना लगायत राजनीतिक अहिलेको जुन राजनीतिक अवस्था रहेको छ त्यसबारेमा पनि निरन्तर चर्चा परिचर्चा गर्दैछौं। र यसै क्रममा अहिलेको राष्ट्रिय राजनीतिमा नेपाली कांग्रेस कसरी अगाडि बढ्दैछ, नेपाली कांग्रेसको महाधिवेशनको तयारी कस्तो छ, फेरि पनि समय मिति सार्ने भन्ने कुराहरू पनि आइरहेको छ। यी लगायतका 29 गते नेपाली कांग्रेसले राष्ट्रव्यापी रूपमा जनप्रदर्शन गर्दैछ, सरकार विरुद्ध प्रदर्शन गर्दैछ, त्यो के का लागि? यस विषयमा रहेर आज विशेष अन्तर्वार्ताको लागि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारको पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री, श्रम तथा रोजगार मन्त्री समेत रहेका स्वच्छ छविका मुस्लिम विभाग प्रमुख पनि, कांग्रेसको केन्द्रीय मुस्लिम विभाग प्रमुख समेत रहेका फर्मुल्लाह मन्सुर यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौं। नेताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब खास गरी तपाई पनि यो कोरोनाको कै कुरा गर्ने हो भने तपाई आफै पनि कोरोनाबाट प्रभावित हुनुभएको थियो, कोरोना लागेको थियो यहाँलाई, त्यसबाट कोरोना मुक्त भएको हुनुभएको भन्ने खबर पनि प्राप्त गर्यौं। त्यसको लागि तपाईलाई बधाई दिँदै खास गरी अहिले कोभिडको बेलामा 29 गते देशैभर कांग्रेसले जनप्रदर्शन गर्ने गरी बेमौसमको बाजा किन बजाउन लागेको हो?
अब विशेष गरेर यो सरकार वर्तमान दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीको सरकारको चरम सत्ता दुरुपयोग, बेथिति, भ्रष्टाचार र सर्वसत्ता मानसिकता, दमनकारी शैली लगायतको अनेकौं व्यथितिहरू देशमा देखिरहेको अवस्थामा कङ्ग्रेसले बाध्य भएर देशैभरि यो सरकारको यी क्रियाकलापहरूको विरुद्धमा जनप्रदर्शनको 29 गतेको कार्यक्रम राखेको हो। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र एउटा प्रमुख प्रतिपक्षको हैसियतले जिम्मेवारी आफ्नो बुझेर नै यो कोरोना महामारीको समयमा बडो जिम्मेवारीको साथ आफ्नो भूमिकाहरू गर्दै आएको थियो। तर सरकार बेलगाम हो, सरकार अनियन्त्रित हो, सरकार जनताका प्रतिनिधिमूलक संस्था संसदलाई अविश्वासको प्रस्ताव आउँछ भनेर डरले हतारमा बन्द गर्यो र संसदमा जनताका आवाजहरू, देशका समस्याहरू राख्ने मूल थलो हो, त्यसलाई बन्द गरेर बसिरहेको अवस्थामा जनताका कुराहरू, सरकारका बेथितिका कुराहरू, सरकारका भ्रष्टाचारका कुराहरू र जनविरोधी क्रियाकलापहरू र काङ्ग्रेसका कार्यकर्ताहरूमाथि देशभरि जुन दमन हरू गरिरहेछ, झुटो मुद्दाहरू लगाइरहेछ र जनताको बीचमा काङ्ग्रेसलाई जान नदिने काम जुन गरिरहेछ, जस्तो कि 19 गतेको दिन तनहुँमा नेपाली काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले बजेट छुट्याएको थियो, सर्वदलीय समितिले पुल निर्माण गर्यो, त्यहाँको नगरपालिकाले पुलसम्म पक्की रोड बनायो र सर्वदलीय समितिले सर्वसम्मतिले त्यो उद्घाटनको लागि नगरपालिका र सर्वदलीय निर्माण समितिले, उपभोक्ता समितिले उद्घाटन गर्न बोलाउँदाखेरि कम्युनिस्ट पार्टीको छ्याउराहरू लगाएर प्रशासनले नाङ्गो नाच गरेर निषेधाज्ञाको नाममा जनताको बीचमा जान नदिने काम र एउटा 75 वर्षको देशको उप प्रधानमन्त्री र यस्तो 15 वर्षसम्म जेल बसेको लोकतान्त्रिक आन्दोलनको लागि नेपाली काङ्ग्रेसको नेतालाई लछार पछार गर्ने काम, अलोकतान्त्रिक काम गर्यो। यो यस्ता विभिन्न कामहरूको विरुद्धमा यो 29 गतेको र्याली भइरहेछ। म तपाईँले भन्छु सर्वसत्तावाद कसरी भयो भने 19 गते पुल शिलान्यास चाहिँ कानुनी रूपले नियमले नमिल्ने त्यही प्रशासनले भन्यो र पुलिस लगाएर त्यस्तो बर्बर क्रियाकलाप गर्यो, काङ्ग्रेसका कार्यकर्ताहरूमाथि लाठी प्रहार गर्यो। तर 20 गते फेरि कसरी नियमले मिल्यो त्यो उद्घाटन? 20 गते त जनतालाई हजारौंको संख्यामा जनता लिएर गएर पुलको उद्घाटन चाहिँ गर्नुभयो नि त रामचन्द्र पौडेलजीले।
हजुर,
भनेपछि 19 गते जब नियमले मिलेन भने 20 गते निषेधाज्ञा लगायो प्रशासनले, तर 20 गते त उद्घाटन त भयो। त्यो यसरी चाहिँ जनताको बीचमा अन्य पार्टीलाई जान नदिने कम्युनिस्ट जुन शैली हो, कम्युनिस्ट व्यवस्थामा एउटा पार्टी हुन्छ, उसको सरकार हुन्छ, उसैले भनेको हालीमुहारी हुन्छ, अर्कोलाई बोल्न नदिने, अर्कोले आफ्नो फङ्सन गर्न नदिने, त्यो किसिममा अलोकतान्त्रिक प्रक्रियामा यो सरकार गइरहेको अवस्थामा, यो पार्टी गइरहेको अवस्थामा यसलाई खबरदारी र ठाउँमा राख्नको लागि काङ्ग्रेस पार्टीले 29 गतेको देशव्यापी यो के भन्छ प्रदर्शन जुन गरेको छ त्यो बाध्यताको साथमा गर्नु परेको छ।
तर जनताले दुःख पाइरहँदा नबोल्ने काङ्ग्रेस अहिले आफ्नो वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि दुर्व्यवहार भयो भनेर, गिरफ्तारी भयो भनेर अब हतार हतारमा सडक टट्टाउने भन्ने कुराहरूको जनताबाट आउँदैछ नि।
एउटा कुरा तपाईँलाई के बताउँछु भने अहिले देशको सामने सबैभन्दा ठुलो चुनौती के छ भने के भन्छ महामारी जुन कोभिड-19 को महामारी विश्वव्यापी छ र त्यो नेपालमा पनि त्यसको के भन्छ अवस्था कम छैन र यो सरकार चाहिँ जनताको जीवनको सुरक्षाको संविधानले ग्यारेन्टी गरेको छ, राज्यले हेर्ने हो भने यो सरकार यस विषयमा कुम्भकर्ण निद्रामा बसेको, भ्रष्टाचारमा लिप्त भएको कुरा तपाईँले सुनिराख्नु भएको होला। र नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको सहमहामन्त्री प्रकाश शरण महतको नेतृत्वमा कोभिड-19 को विषयमा एउटा समिति बनाएको छ। त्यसले एक से एक विज्ञहरूसँग सम्पर्क गरेर अनि समय समयमा नेपाली काङ्ग्रेस पार्टीले, त्यो समितिले, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले र त्यो समितिले सरकारलाई, प्रधानमन्त्रीलाई, सरकारलाई र समय समयमा मार्गनिर्देशन गरेर ध्यान आकृष्ट गराउँदाखेरि पनि सरकारले जुन दायित्व निर्वाह गर्ने हो, PCR को व्यापक परीक्षण गर्ने कुराहरूमा यो सरकार चुकेको छ, औषधि मूल्यको व्यवस्थाहरू गर्न चुकेको छ र त्यति मात्रै होइन, तपाईँले थाहा पाउनु भएकै हो कि PCR को टेस्टिङै नगरेपछि सर्वोच्च अदालतले यो राज्यको दायित्व हो भनेपछि बाध्य भएर अहिले टेस्टिङ गर्दैछ, तर कमभन्दा कम खर्च होस्, गर्दै नपरोस् भन्ने किसिमले त्यो गरिरहेछ। र दुनियाँमा कहीँ पनि नभएको त्यो कोभिड-19सँग दुनियाँका सबै देशहरू जुझिरहेको अवस्थामा दुनियाँको कुनै देशमा यो औषधिहरू खरिद गर्दाखेरि के भन्छ भ्रष्टाचार भएको कुरा सुनिँदैन, तर नेपालमा कोभिड-19 को लागि खरिद गरिएको औषधिहरूमा व्यापक भ्रष्टाचार भयो भनेर चारैतिर यसको चर्चा छ। त्यसकारण यो सरकार जुन छ आफ्नो दायित्वबाट हटिरहेको अवस्थामा काङ्ग्रेसले सबै कुराहरू समय समयमा सबैको ध्यान यो सरकारलाई ठाउँमा राख्नको लागि आफ्ना कर्तव्यहरू गर्दै आएको छ। त्यसकारण अब कोही सुन्दै सुन्दैन, कोही पढ्दै पढ्दैन, कोही जान्दै जान्दैन। त्यसले के भन्ने कुरा हो कि काङ्ग्रेसले आफ्नो दायित्व पुरा गरेन। संसदमा काङ्ग्रेसले दृढताका साथ, संसद भएको टाइममा काङ्ग्रेसले संसदमा दृढताका साथ जनताका सरोकारहरू, यो सरकारका भ्रष्टाचारका कुराहरू, बेखितीका कुराहरू, अनियमितताका कुराहरू संसदमा उठाउँदै आएको। प्रमुख प्रतिपक्षी पार्टीले दुईटा ठाउँ हो आफ्नो कुराहरू, सरकारका गरेको गलत कुराको विरोधमा बोल्ने कुराहरू र जनताका सरोकारका राख्ने कुराहरू दुईटा ठाउँ हो। एउटा जनताको निर्वाचित संसद, जुन संसदबाट चोर जसरी पुलिसलाई हेरेर भाग्छ त्यस्तै जनताका प्रतिनिधिबाट यो सरकार भागिरहेको कारणले अहिले संसद बन्द गरेको कारणले त्यो थलोबाट कङ्ग्रेसले जुन कुरा उठाउनु पर्ने उठाउन सक्ने अवस्था छैन र एउटा जनताको बिचमा त काङ्ग्रेसले जिम्मेवारीको साथ कोभिड-19 को यत्रो महामारीको समयमा बढीभन्दा बढी जनताहरू एक ठाउँमा एकत्रित भयो भने त्यसबाट कोरोनाको सङ्क्रमण अलिक बढ्छ भनेर त्यसले बडो मर्यादित रूपमा कङ्ग्रेसले ध्यानमा राखेर कुराहरू गर्दै आएको कारणले जति किसिमको प्रदर्शनहरू, आम प्रदर्शनहरू, के भन्छ जुलुसहरू गर्नुपर्ने हो, कङ्ग्रेसले गरेको छैन। त्यो एउटा जिम्मेवारीको कारणले। त्यसकारण जनताका सरोकारका कुराहरू, यो सरकारका बेथितिका कुराहरू कङ्ग्रेसले उठाउँदै आएको हो। कसैले न्युजै पढ्दैन, कसैले हेर्दै हेर्दैन, कसैले जानकारी पाउँदैन, त्यसले भन्ने कुरा हो।
अब जनताको खास गरी जुन किसिमको अहिले देशमा आवश्यकता रहेको छ, जनताले जे माग्दैछन् PCR का कुराहरूदेखि लिएर अब त खोपहरू पनि आउने कुरा चल्न थालिसकेको छ, तर त्यो खोप ल्याउनमा पनि जुन प्रकारको अब ढिला सुस्तीहरू भइरहेको छन् त्यसबारेमा त निरन्तर समाचारहरू आइरहेका छन् नेताज्यू। तर अब यसरी हेर्ने हो भने यो जनताकै लागि भनेर तपाईँहरूले 29 गते अब सडकमा जाने भन्ने नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा सडक प्रदर्शन गर्ने भनेर जुन भनेको छ त्यसमा शेरबहादुर देउवा हेटौडामा सम्बोधन गर्ने, वरिष्ठ नेता रामचन्द्र पौडेल काठमाडौँमा सम्बोधन गर्ने, महामन्त्री शशाङ्क कोइराला विराटनगर, उपसभापति विमलेन्द्र भक्तपुर, यसरी सबै नेताहरूलाई बाँडिएको खण्डमा अब नेपाली काङ्ग्रेसको प्रभावशाली नेताको रूपमा यहाँलाई फर्मुला मन्सुरलाई लिइन्छ। तपाईँ कुन जिल्ला जाँदै हुनुहुन्छ?
होइन, त्यो तपाईँलाई थाहा छ कि म चाहिँ अलिकति मेरो स्वास्थ्य त्यति राम्रो नभएको कारणले मलाई के भन्छ केन्द्रले अहिले कहीँ खटाएको छैन। सम्भव हो भने म आफ्नै गृह जिल्लामा सहभागी हुन्छु।
हजुर, अब यसरी हेर्ने हो भने काङ्ग्रेसले विभिन्न ठाउँमा खास गरी संवैधानिक नियुक्तिहरूमा भागभण्डा पनि खोजेको हो, हामी दिन सकेनौँ भनेर पनि यो चिडिएर काङ्ग्रेस सडक प्रदर्शनतिर गइरहेको भन्ने कुराहरू आइरहेको छ, यसमा के भन्नुहुन्छ?
अहिले मैले भने नि, राजनीतिको क ख ग घ नजान्ने मान्छेहरू, यो संविधान नै नपढेका मानिसहरूले यो भन्ने कुरा हो। पहिले यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान बन्यो र जुन संविधानको अनुसार अहिले देश चलिरहेछ, त्यो संविधानले के व्यवस्था गर्यो भने संवैधानिक निकायको नियुक्ति गर्दाखेरि पहिलेको जुन व्यवस्था थियो त्यसलाई परिवर्तन गर्यो। पहिले के थियो भने जुन सरकार हुन्थ्यो त्यो सरकारका मानिसहरू संवैधानिक निकायमा हुन्थे, त्यसले एउटा पार्टीको लागि मात्रै काम गर्थ्यो। जुन स्वस्थ सरकार हुन्थ्यो त्यसको लागि मात्रै काम हुन्थ्यो, त्यसका कार्यकर्ता मात्रै भर्ती हुन्थ्यो। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान बन्यो त्यसले के व्यवस्था गर्यो भने प्रधानमन्त्री, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, संसदको सभामुख र उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र विपक्षी दलको नेता, यतिजनाको संवैधानिक निकाय हुन्छ। र यसले चाहिँ राष्ट्रिय स्तरको, पार्टीको होइन कि राष्ट्रिय स्तरको सरकार र प्रमुख प्रतिपक्षी दलको नेता भएको अवस्थामा संवैधानिक निकाय भन्दाखेरि त्यो राष्ट्रिय निकाय हुन्छ, कुनै पार्टीको हुँदैन। त्यसकारण त्यो व्यवस्थाको कारण नेपाली काङ्ग्रेसका सभापति के भन्छ संवैधानिक तरिकाले त्यो समितिको अध्यक्ष हो र त्यो समितिले नियुक्ति गर्दाखेरि एउटा पार्टीको मानिसलाई नियुक्ति नगरेर राष्ट्रिय व्यक्तित्व भएको त्यो विषयको विज्ञ भएका मानिसहरू र क्षमतावान मान्छेहरूको नियुक्ति होस् भनेर कङ्ग्रेस पार्टीले प्रयास गरिरहेको छ। तर यो सरकार आफ्नै पार्टीको कलहको कारण, यो भागभन्दा उनीहरूको आफ्नै नमिलिरहेको कारणले माधव नेपालजीको गुटलाई नमिलेको, प्रचण्डजीको गुटलाई नमिलेको, झलनाथजीको गुटको, उनीहरूको आफ्नै जुन समस्या छ त्यसले गर्दाखेरि नमिल्ने र अर्को केपी ओलीजीको पेडाहा जुन प्रवृत्ति छ जो पार्टीमा पनि देखिन्छ, देशलाई पनि पेलेर सरकारलाई पनि पेलेर सर्वसत्तावादी सोच लिएर सरकार चलाइरहेको, त्यही पार्टी पनि चलाइरहेकोले त्यो विग्रह त उनीहरूको पार्टीमा त्यो देखिराख्नु भएको छ नि। त्यही पार्टीको प्रचण्डजी त्यो अर्को सभापतिले के भन्छ, यो सरकार भ्रष्टाचारमा लिप्त छ, एक से एक काण्डहरू भएको छ भनेपछि यो मूल कुरा के हो भने यो देशको संविधानको अनुसार यो संवैधानिक निकायहरू स्वच्छ योग्य मानिसहरूलाई राखेर र क्षमतावान मान्छेलाई राखेर बनाउनु पर्छ भनेर काङ्ग्रेसले भनेको छ। त्यस कारण काङ्ग्रेस चाहिँ भागबन्डा मागिरहेको कुरा होइन, त्यो त नैतिक रूपले यो सरकारले सबै पार्टी देशलाई यो के भन्छ सबै जनतालाई फाइदा हुने र देशको सम्पूर्ण पार्टीको भनौँ या उसको प्रतिनिधित्व हुने खालको निष्पक्ष संवैधानिक आयोग बन्नुपर्छ भने त्यो दायित्व सरकारको बनाउने हो, त्यसको पहलकदमी सरकारले गर्नु हो। त्यस कारण देशको संविधानै नपढेको नबुझेका मानिसहरूले काङ्ग्रेसले भागबन्डा माग्यो, बाबा काङ्ग्रेसले भागबन्डा मागेपछि सरकार किन दिन्छ त?
किन सुन्छ त? यो त बाध्यता छ केपी ओली प्रधानमन्त्रीलाई कि जुन देशको संविधान छ त्यो संविधानलाई नाघेर संवैधानिक निकाय बनाउने अवस्था नभएकोले समय समय जब जब विग्रह हुन्छ तब तब प्रमुख पक्षी दलको नेतालाई बोलाएर भन्छ ल अब आयोग बनाउने भन्छन्। अहिले पनि उनीहरूको पार्टीमा जुन विग्रह भइरहेको छ त्यो विग्रहलाई देखाउनको लागि भोलि मिटिङ बोलाएको छन्। अब उनकै पार्टीमा विग्रह छ, सभामुख आउँदैन रे प्रचण्डको पक्ष भएकोले, त्यसका बहुमतै पुग्दैन बन्दैन भनेको त त्यो कुराहरू बुझ्न सक्नु पर्यो नि।
तर बीचबीचमा एउटा अर्को पनि कुरा आइरहन्छ, बीचबीचमा अर्को पनि कुरा के आउँछ भने अब जसरी माधव नेपाल र प्रचण्ड पक्षबाट असहयोग भयो केपी ओलीलाई, अब केपी ओली नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउनतर्फ गइहाल्छ, पार्टी फुट्ने भन्ने कुराहरू आउँछ, देउवाज्यूसँग पनि भेटघाट भन्ने कुराहरू जुन आउँछ, यो तपाईँ त राजनीतिलाई नजिकबाट निहाल्ने, त्यसपछि काङ्ग्रेसको एउटा जुन पनि तहमा हुने बैठकमा सहभागी हुने नेता मध्ये पर्नुहुन्छ, के हेर्नु भएको छ यो चलखेल, यो भनाइहरूलाई?
त्यसकारण काङ्ग्रेस भागभन्दा मागिरहेको होइन। एउटा कुरा त के बुझ्नुहोस् भने नेपाल कम्युनिस्ट पार्टी स्वार्थले बनेको पार्टी हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माण भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा 3 तहको निर्वाचन भएपछि एमाले र माओवादी प्रकृत भयो कि एक्ला एक्लै चुनाव लडेपछि चुनाव जित्न सकिँदैन भने डरले दुईटा पार्टी स्वार्थले दुईटा स्कुलिङबाट आएको, एउटा हतियार बोकेर जङ्गलबाट के भन्छ बन्दुकबाट सत्ता कब्जा गर्ने माओवादीहरू, एउटा के भन्छ जनताको बहुदलीय जनवाद भन्ने एमालेहरू, दुईटा चाहिँ स्वार्थवश मिलेका हुन्। अढाई अढाई वर्ष प्रधानमन्त्री बन्ने भने यिनीहरूको कागज गरेका थिए प्रचण्डजी र उसमा केपी ओलीजीले, र 40% को भागबण्डा पार्टीमा सरकारमा लाभका पदमा लिने भने यिनीहरूको सम्झौता अनुसार यो सरकार बनेको हो। त्यसकारण स्वार्थले बनेको यो पार्टी, भागबण्डाको लागेको पार्टी, यो बहाना जनतालाई देखाउनलाई नभए कम्युनिस्ट पार्टी दुनियाँको सबभन्दा ठुलो पार्टी बन्यो, कम्युनिस्ट सिद्धान्त यो देशमा बनाउनको लागि हामीले सम्झौता गरेको, एकातिर बहुदलीय संसदीय व्यवस्था जो देशको संविधान छ त्यो अनुसार सत्तामा बस्ने, अर्कोतिर के भन्यो भने कम्युनिस्ट समाजवाद ल्याउँछौँ, चीनको कम्युनिस्ट पार्टीसँग यिनीहरूले प्रशिक्षण लिइरहेछन्, चीनको विचारधाराबाट। यो व्यध मानसिकतामा चलिरहेको कम्युनिस्ट पार्टी यो स्वार्थवश मिलेको पार्टी हो, सिद्धान्तले मिलेको पार्टी हो। त्यसकारण यसमा विग्रह भइराख्नु साधारण कुरा हो। यिनीहरू अहिले फुट्दैन, म तपाईँलाई भन्छु, किनभने फुट्यो भने सरकारबाट लाभ लिइरहेको माओवादी र एमालेका जो नेकपा अहिले भनेका छन् उनीहरूको त्यो लाभ बन्द हुन्छ। त्यसकारण यिनीहरू लाभको लागि स्वार्थको लागि पनि फुट्दैनन्। यिनीहरू यस्तै घिचिर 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 हुन्छ। तर एउटा कुरा पनि यो नेपाल कम्युनिस्ट पार्टी पुरा फेलियर भइसक्यो, यो पार्टी पङ्क्चर भइसक्यो र जनताको विश्वास गुमाइसक्यो। जनतालाई त्यो बेला के थियो, ठुलो दुईटा पार्टी मिलेको छ, स्थिर सरकार दिन्छ भन्ने जुन मोहभङ्ग जनताको अहिले टुटेको छ। र त्यस कारण यो सरकार टुट्ने पनि अवस्था यिनीहरूको छ। देखाउँछ केपी ओलीले कि म अर्को पार्टीसँग पनि मिलेर सरकार बनाउँछु, तर कङ्ग्रेस पार्टी यो केन्द्रीय सदस्यको हैसियतले म भन्छु तपाईँलाई कि नेपाली काङ्ग्रेस पार्टी यो सरकार केपी ओलीले अर्को सरकार बनाउन खोजेको काङ्ग्रेस सरकारमा जाँदैन। काङ्ग्रेसले जनताको जुन म्यान्डेट छ 5 वर्ष विपक्षमा बस्ने, काङ्ग्रेस विपक्षमै बस्छ। त्यसकारण यो कुनै भ्रममा रहनु पर्दैन, काङ्ग्रेस पार्टी सरकारमा जान्छ।
किनभने कोरोनाको
तर एउटा कुरा के भन्दा यो विग्रह जुन एमालेको छ, नेपाल कम्युनिस्ट पार्टीको छ, यो पार्टी फेलियर भइसक्यो बाबा। दुईटा के भन्छ पाइलट थिए हवाई जहाज चलाउने, तर त्यो इन्जिनै फेल भएको, दुईटा के चारवटा पाइलट भएको इन्जिन उड्छ, तर त्यसका फेलियर भएको कम्युनिस्ट पार्टीको यस्तै विग्रह चलिरहन्छ। र यो विग्रह चल्दा चल्दै अब निर्वाचन आउँछ, निर्वाचनमा तपाईँको जमानत जब्त हुन्छ। जनतामा जुन किसिमले यो बिचमा यिनीहरू भ्रष्टाचार गरेछन्, सर्वसत्तावादी काम गरेको छन्, यति कुरा बुझ्नु। तर काङ्ग्रेस चाहिँ यो सरकारमा सती जाने अवस्थामा, केपी ओलीको सरकारमा सहयोग गरेर सती जाने अवस्थामा काङ्ग्रेस जाँदैन।
काङ्ग्रेस सती जाने अवस्थामा छैन, तर अहिलेसम्म जुन प्रकारले यो कोरोनाको त्रासदेखि लिएर हालसम्म जनतालाई जुन प्रकारको आवश्यकता छ, यहाँ मल खाददेखि लिएर सबै ठाउँमा हाहाकार छ। अब काङ्ग्रेस प्रमुख प्रतिपक्षी दललाई नै अब जनताले गुहार्न थालिसकेको अवस्था छ। काङ्ग्रेससँग अब भन्न थालिसकेका छन्, अहिलेसम्म अब नाकाहरू पनि खुल्न सकिरहेको छैन, सबै सामानहरू आइरहेको छ, गइरहेको छ, मान्छेहरू पनि आइरहेछन् गइरहेछन्, तर नाका किन खुल्न सकिरहेको छैन, त्यसले गर्दा हामी धेरै नै दुःखमा छौँ भनेर अब जनताले प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग पनि भन्न थालेको छ। तपाईँहरू भन्नुहोस्, तपाईँहरू यो नाका खुलाउने कुराहरू गर्नुहोस् भनेर। यसबारेमा काङ्ग्रेस के गर्दैछ
होइन, नाका मात्रै होइन, तपाईँले के भने कोरोना महामारीले गर्दाखेरि अब जनताको स्वास्थ्यको समस्या छ, त्यसको उपचारमा यो सरकार पूर्ण रूपमा असफल रहेको छ, गैर जिम्मेवार रहेको छ र के भन्छ जनता विरोधी काम गरेको छ, यो त छँदैछ। तर यो महामारीले गर्दाखेरि उद्योगी व्यापारीहरू, उद्योग धन्दाहरू चौपट छ, उद्योगी व्यापारीहरूको व्यापार चौपट छ, यातायातको क्षेत्रमा ब्याङ्कबाट व्यक्तिगत रूपमा ऋण लिएका व्यक्तिहरूको त्यो सम्पत्ति नै स्वाहा हुने अवस्था छ। त्यसकारण आर्थिक रूपले देशको उद्योगी व्यापारीहरू त्यो मारमा छँदैछन्। त्यसतर्फ सरकारले जुन राहतका प्याकेजहरू, जुन व्यवस्थाहरू गर्नु पर्थ्यो त्यसमा पनि यो सरकार चुकेको छ।
नेताजी? अब अर्को प्रसङ्ग,
अर्को कुरा किसानहरूले मल खाद जुन पाउनु पर्ने हो त्यसको व्यवस्था गरेको छ। तर यो जनताको प्रतिको जुन दायित्व हो, जनताको प्रतिको दायित्वमा यो सरकार चाहिँ चुकेको मात्रै होइन, यो के भन्छ घात गरिरहेको छ। र यिनीहरू त सत्ताको लाछाचुडीमा आफैमा लातालाती भन्छ हाम्रो भोजपुरीमा एउटा, होइन, यिनीहरूले आफैमा लडाइँमा व्यस्त छन् न। यो 2.5-3 वर्षको सरकारमा समयमा कहिले पनि कम्युनिस्ट पार्टीको बैठक बसेर जनताका विकासका कुराहरू, जनताका समस्याका कुराहरू, मलखातका कुराहरू कहिले पनि चर्चा गरेन। जहिले पनि उनीहरूको 20-20 दिन, 25 दिन, एक महिनाको सचिवालय बैठक बस्छ, अस्थायी समिति बैठक बस्छ, केन्द्रीय समिति बैठक। तर त्यसमा के भने प्रधानमन्त्रीको अधिकार कति, प्रचण्डजीको अधिकार कति, प्रधानमन्त्रीले अधिकार बढी लियो, भएको सम्झौता उल्लङ्घन गर्यो। यो 3 वर्षमा यही नाटक नेपाली जनताले हेरिरहेछ। त्यसैले जनताको जुन अहिले समस्या छ, के भन्छ, चाहे त्यो नाकाका कुराहरू हुन्, त्यो खादका कुराहरू हुन्, उद्योगी व्यापारीका त्यो आर्थिक समस्याहरूका कुराहरू छन्, ऋणका कुराहरू छन्, यो कुनै पनि विषयमा यो सरकार चाहिँ जिम्मेवारी बोध गरेको छैन। त्यही भने जनता विरोधी काम यो सरकार गर्छ। त्यति मात्र होइन, यहाँ समस्या त कहाँ आइगयो, लोकतन्त्रलाई नै समाप्त भयो। यत्रो बलिदानीको बादमा देशमा लोकतन्त्रको स्थापना भएको छ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जुन बनेको छ, त्यो लोकतान्त्रिक संविधानलाई असफल गर्न, सङ्घीयतालाई असफल बनाउने काम गरिरहेको छ। तपाईँको 3 वर्ष भइगयो, प्रदेश सरकारहरूलाई पुलिस भर्ना गर्ने, विकासका कुराहरू गर्ने, कर्मचारी परिवर्तन गर्ने, यो अधिकारहरू जुन केन्द्रीय संसदले कानुन बनाएर प्रदेशलाई दिने काम हो, त्यो सम्म यो दिन सकेको छैन।
यो सबैमा असन्तुष्टिहरू जाहेर भइरहेका छन्, तर अब यसैलाई टेकेर काङ्ग्रेस सडकतिर जाने, अब संसद पनि बन्द रहेको अवस्था देखेर यो संघीयता लाई नै अब धरापमा पार्ने गरी, यो गणतन्त्रलाई नै धरापमा पार्ने गरी अब राजा आऊ देश बचाऊ भन्दै प्रदर्शन हुन थालेको छ।
त्यस कारणले मैले भने
यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू?
एउटा कुरा त के हो भने मरेको घोडालाई चाबुक मारेर जाने होइन। अब यो देशमा राजतन्त्र आउँछ, राजा आउँछ। राजा ज्ञानेन्द्र र उनका छोरा पारसको छवि, उनीहरूले गरेका क्रियाकलाप नेपाली जनताले बिर्सिसके त? कमल थापा लगायतका भ्रष्टाचारी जनविरोधी व्यक्तिहरूको बारेमा जनता बिर्सिसके त? यो के हो भने यो सरकार जुन जनताको प्रतिको जिम्मेवारीको काम नगरेको कारण, विकासका कुराहरू नगरेको कारण, व्यथितिका कुराहरू गरेको कारण यो जनतामा केही आक्रोश छ, जनतामा सन्तुष्टि छ। तर त्यो एउटातिर छ। अर्कोतिर के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेपछि पञ्चायतकालदेखि भएका पञ्चका छाउराहरू, राजावादीहरू अहिले उनीहरू सत्ताबाट हटेको छन्, लाभबाट हटेको छन्। अब यही मौका हो, फेरि कहीँ राजा स्थापित हुन सक्छ कि, फेरि लाभको पदमा हामी जान सक्छौँ कि, फेरि अवसर आउन सक्छ कि भने त्यो राप्रपाको नाममा भएका, अरू नाममा भएका जति राजावादीहरू छन् त्यो देशभरि सलबलाइरहेको छन् र सदरमुकामहरूमा 200, 400, 300 को जुलुसहरू निकालिरहेछन्। झन्डाहरू पनि अब कहाँबाट यो के भन्छ इन्भेस्ट भएको छ, कहाँबाट यिनीहरूले त्यो पैसा पाल्छन्। ठुल्ठुला, हिजै मैले एउटा हेरेको थिएँ, शान्ति बाटिकामा 100 जनाको जुलुस छ, 100 जनाको हातमा ठुल्ठुलो झन्डा छ, कहाँबाट आइरहेको छ? त्यसकारण यो चाहिँ राजावादीको आन्दोलन भन्नुहुन्छ त्यो के होइन, त्यो सत्ताबाट हटेका त्यो पूर्व पञ्चहरू, पूर्व राजावादीहरूले यही मौका हो सायद कहीँ पाउँछ कि भनेर त्यो सलबलाइरहेको छन्।
भनेपछि त्यो सलबलाइरहेको छ, त्यो चाहिँ फर्किने कुनै सम्भावना छैन, त्यो आउँदैन।
त्यसकारण अब यो देशमा
अब नेपाली काङ्ग्रेसको महाधिवेशनको कुरा गर्ने हो भने फेरि पनि यो महाधिवेशनको जुन मिति तोकिएको थियो त्यो मिति अब फेरि सार्ने कुराहरू चल्दैछ।
सक्दैन।
उसो भए फेरि तोकेको समयमा महाधिवेशन नहुने संकेत हो यो।
होइन, एउटा कुरा तपाईँ के भन्नुहुन्छ, महाधिवेशन नेपाली काङ्ग्रेसको के भन्छ हुन्छ। अब यो अहिले कोरोना महामारीले गर्दाखेरि विशेष गरेर यो 2 नम्बर प्रदेशको 8 जिल्लामा अब देशभरि के भने नयाँ विधान हाम्रो जुन बनेको छ त्यो अनुसारको संरचना काङ्ग्रेसको बनाउनु पर्नेको थियो। प्रदेश समिति, क्षेत्रीय के भन्छ प्रतिनिधि सभा निर्वाचन समिति, जिल्ला समितिहरू, गाउँ कमिटीहरू 2टा वार्ड 3टा वार्ड मिलेर वार्ड बनाएको छ। त्यस कारण यो समायोजनको काम पनि अहिले पनि 1-2 जिल्लाको बाँकी छ। क्रियाशील सदस्यता यो 2 नम्बर प्रदेश बाहेक र 5 नम्बरका केही जिल्ला बाहेक अरू ठाउँमा क्रियाशील सदस्यताहरू वितरण कार्य भइरहेछ। 2 नम्बरको पनि अब 1-2 वटा जिल्ला बाहेक अरू भइरहेछ। त्यसकारण क्रियाशील सदस्यताहरू वितरण हुन बित्तिकै निर्वाचनको एउटा मिति तोकिन्छ र के भन्छ निर्वाचनहरू क्षेत्रीय प्रतिनिधिको निर्वाचन भएपछि कुन मितिमा गर्दाखेरि सजिलो हुन्छ भने अहिलेसम्म त फागुन 7 गते नै महाधिवेशन गर्ने हाम्रो लक्ष्य छ। यो बिचमा हामी चाहिँ फागुन के भन्छ यो पुससम्ममा हामी क्रियाशील सदस्यता वितरण गरिसक्छौँ भने हामी फागुनमै गर्छौँ, होइन भने अलिकति अगाडि बढ्न पनि सक्छ त्यो। त्यस कारण त्यो अहिले देशको संविधानले नै के भनेको छ भने 5 वर्ष 6 महिनाभित्रमा उसमा कुनै पनि पार्टीले आफ्नो महाधिवेशन गरिसक्नुपर्छ भन्ने व्यवस्था छ। त्यसकारण फागुनमा हाम्रो पार्टीकै विधानअनुसार 5 वर्ष पुग्छ र 6 महिनाको समय जुन देशको संविधानको व्यवस्था छ त्यसमध्येमा 1-2 महिना को वैशाखतिर जेठतिर पनि जान सक्छ कि अब क्रियाशील सदस्यता वितरणको कार्य जुन छ त्यो कति छिटो हाम्रो पुरा हुन्छ। त्यसकारण यो कुनै ठुलो कुरो होइन।
तर सक्रिय सदस्यता वितरणमा अहिले पनि हुकुमी पारा चलिरहेको छ, अहिले पनि विद्यमान छ यो अवस्था काङ्ग्रेसमा।
नेपाली काङ्ग्रेसको महाधिवेशन
जसले जो अगाडि छ बुथ सभापतिहरू आफ्नै मै राजा हुँ भनेर गर्दैछन्।
होइन साजी, एउटा कुरा के भन्यो भने देशको बारेमा पनि र नेपाली काङ्ग्रेसको बारेमा पनि न थाहा पाएका मान्छे, नेपाली काङ्ग्रेसको विधानले अहिले के व्यवस्था गरेको छ भने कुनै पनि वार्डमा अब वार्डलाई 8 तहको नेपाली काङ्ग्रेसको संरचना बनाएको छ। एउटा के छ भने वार्ड, गाउँपालिका, नगरपालिका, के भन्छ प्रदेश निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, जिल्ला कमिटी, केन्द्रीय कमिटी, यसरी प्रदेश कमिटी, केन्द्रीय कमिटी, केन्द्रीय कार्य समिति छ। 8वटा तहको व्यवस्था गरेको छ। अब नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको वितरणको अधिकार वडा समितिलाई दिएको छ र वडा समितिमा सभापतिले मात्रै होइन, वडा कार्य समिति जुन छ कार्य समिति बस्छ र कार्य समितिले निर्णय गर्छ कि को को मान्छे पार्टीको प्रति इमान्दार रहे पहिलेका क्रियाशील सदस्यहरू, त्यसमा कसको कसको सदस्यता रिन्युअल गर्ने भनेर वडा समितिको रजिस्टरमा त्यो नामहरू लेखिन्छ, तिनीहरूको रिन्युअल गरिन्छ। त्यस्तै नयाँ क्रियाशील सदस्य कसलाई दिने? अब जस्तो 100 जना कुनै वडामा क्रियाशील सदस्य भने 100वटा क्रियाशील सदस्य आउँछ नयाँ, अनि त्यो 100वटा को को मानिसलाई दिने भनेर वडा कार्य समितिको बैठकबाट निर्णय हुन्छ कि को को नयाँ मान्छेलाई दिने र त्यो के भन्छ वडा कार्य समितिको रजिस्टरमा त्यो लेखिसकेपछि निर्णय त्यहाँ भइसकेपछि तिनीहरूलाई क्रियाशील सदस्य। त्यसकारण यसमा कसैले चाहेर नदिने कसैलाई दिने भन्ने कुरा कुनै हुक्मी पाराले हुँदैन। यो कङ्ग्रेसले नयाँ व्यवस्था गरेको छ। हिजोको काङ्ग्रेस पार्टीमा जुन त्रुटिहरू थियो, कम थियो, त्यसलाई झन् प्रजातान्त्रिक बनाउनको लागि, झन् व्यवस्थित गर्नको लागि काङ्ग्रेसको नयाँ विधान जुन बनेको छ त्यो विधान अनुसार अब क्रियाशील सदस्यता वितरण गर्दाखेरि
तर अहिले पनि धेरै ठाउँमा नेताज्यू बुथ सभापतिहरूले पकेटमा सक्रिय सदस्यता लिएर हिँड्छन्, मेरो मान्छे हो भने मात्र निकालेर दिने, नभए नदिने।
मैले भने त्यो व्यवस्था समाप्त
कार्य समितिको बैठक हुन्छ कि हुँदैन अब यसो भए?
होइन, त्यो व्यवस्था समाप्त भइसक्यो। त्यो अहिले तपाईँ उसमा वडा कार्य समितिको बैठक नगरेर कुनै सभापतिले क्रियाशील सदस्यता भयो भने त्यो मान्य हुँदैन, त्यसमा कारवाही हुन्छ। त्यसकारण हिजोको कुरा छोड्नुहोस् न, मैले भने नि जानकारी नभएका मानिसहरू, थाहै नभएका मानिसहरू 10वटा कुरा गर्छन्। अब त वैधानिक रूपले वडा कार्य समितिको बैठक नबसेर कसैले पाकेटमा अन्तै अन्तै बाँट्यो भने त्यसको लागू, किनभने अब वडा कार्य समितिको बैठक बसेपछि त्यहाँ त दुईटै तिनटै पक्षका मान्छे हुन्छ नि। अब त धेरै मान्छेले चुनाव लड्ने इच्छा हुन्छ, अहिले पनि दुईटा पक्षका तिनवटा पक्षका मान्छे हुन्छ।
अब आउने महाधिवेशनमा सभापति को बन्दैछन् उसो भए?
अब जो जित्छ उतापट्टि हुन्छ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसका देशभरिका लगभग 4000 के भन्छ महाधिवेशन प्रतिनिधि आउँछन्। त्यो 4000 प्रतिनिधिहरू मध्येमा के भन्छ बढीभन्दा बढी भोट जसले ल्याउँछ भने 51% मत, दुईजनाभन्दा बढी उम्मेदवार हो भने 51% मत जसले ल्याउँछ ऊ सभापति हुन्छ।
शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला या नयाँ फेस आउने भए?
फर्मुला मन्सुर पनि हुन सक्छ यार। नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। नेपाली काङ्ग्रेसको महासमिति सदस्य र 15 वर्ष क्रियाशील सदस्य भएको मानिस सभापतिमा उम्मेदवार हुने हैसियत राख्छ। त्यसकारण फर्मुला मन्सुर लगायत, साजिद मन्सुर लगायत नेपाली काङ्ग्रेसको महासमितिको सदस्य भएको मान्छे, 15 वर्ष क्रियाशील सदस्य भएको मान्छे जो सुकै पनि काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको बहुमतको भोट ल्यायो भने सभापति हुन्छ।
हस् त फर्मुला मन्सुरज्यू, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमलाई। यहाँको अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य, नेपाल सरकारको पूर्व वातावरण विज्ञान तथा प्रविधि मन्त्री, श्रम तथा रोजगार मन्त्री समेत रहिसकेका, स्वच्छ छविका नेताको रूपमा चिन्ने मुस्लिम विभाग प्रमुख समेत रहेका फर्मुला मन्सुर, उहाँसँग विशेष अन्तर्वार्ता गर्यौं आज। फेरि पनि हामी जुड्नेछौँ। अहिलेलाई म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
गढीमाईको हर पल पलमा, गढीमाईको कृपा हर पल पलमा, बारा जिल्लाको वक्षस्थलमा, बारा जिल्लाको वक्षस्थलमा, गीत सङ्गीत सूचना साहित्य प्रकाश, ज्ञान अमृत लिआयो रेडियो विश्वास।
हजुर, तपाईहरू बीच आयो रेडियो विश्वास 93.6 मेगाहर्ज, कलैया 8 12।